आज 4 अगस्त 2019 गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा विशेष गोर्खा राष्ट्रिय युवा एउटा सभा भयो र विशेष सभामा दार्जिलिङ महकुमा अन्तर्गत 13वटा समष्टिका युवा एकाइ सदस्यहरूलाई लिएर आज सभा हुन गयो र विशेष सभामा दार्जिलिङ युवा एकाइ महकुमा समितिको गठन भयो र समितिमा चयन भएका पदाधिकारीगण यस प्रकार छ। सभापति श्रीमान सुरज छेत्री, मूल सचिव श्रीमान सञ्जय खवास, उपसभापति श्रीमान प्रद्युम्न सुब्बा सिंहमारी तकभर समष्टि, उपसभापति श्री सन्दीप लिम्बू ऋषिहाट चुङथुङ समष्टि र उपसभापति नै श्री सुजय राई रिम्बिक लोधोमा समष्टि। र यस समितिमा उपसभापतिको रूपमा हामीले तीनजना तीनवटा विभिन्न समष्टिबाट लिएका छौँ। त्यसरी नै सहसचिव पनि तीनवटा समष्टिबाट लिएका छौँ। सहसचिवमा श्रीमान तरुण राई पोख्रेबुङ नागरी समष्टि र श्री गौतम विश्वकर्मा घुम जोरबङ्गला समष्टि र श्री आनन्द राई रङ्बुल धोत्रे समष्टिबाट लिएका छौँ। र त्यस्तै प्रकारले कोषाध्यक्षको रूपमा श्री सरोज छेत्री सदर 2 समष्टि, श्री वरुण छेत्री लेबुङ भेली समष्टि र श्री आशिष तामाङ तकदाह टिस्टाभेली समष्टिबाट लिएका छौँ। र त्यस्तै प्रकारले प्रमुख सल्लाहकारको रूपमा पुल बिजनबारी समष्टिबाट विजय सुब्बा, शिशिर राई सदर 1 समष्टिबाट र ऋषिहाट चुङथुङबाट सुनिल थापालाई लिएका छौँ भने सल्लाहकारको रूपमा दिपेश गुरुङ घुम जोरबङ्गला समष्टि, निर्मल सुब्बा घुम जोरबङ्गला समष्टि र सुमन राई लप्चू पेशोक समष्टिबाट लिएका छौँ। र विभिन्न 13वटा समष्टिबाट हामीलाई 5 जना, 6 जना, 7 जना यस्तो प्रकारले जुन प्रतिनिधिको नामहरू हामीलाई चयन गरेर पठाएका छन्, उहाँहरू सबैजना दार्जिलिङ युवा एकाइ महकुमा समितिको कार्यकारिणी सदस्यहरू रहनेछन्। र आजको सभामा लगभग 75 जनाको हाम्रो यो दार्जिलिङ महकुमा युवा एकाइ समितिको गठन भएको छ। धन्यवाद।
नमस्कार। र विशेष आजको दिनलाई म ऐतिहासिक दिन नै भन्छु, किनभने धेरै वर्षको वनवासपछि हामी युथहरू GNLF Gorkha National Youth Front फर्केर आएका छौँ र आज 13वटा समष्टिलाई लिएर जुन एउटा हाम्रो गोर्खा नेसनल युथ फ्रन्ट आज गठन गर्न सक्यौँ। र आज हामीले यो युथ फ्रन्ट गठन गर्नुको उद्देश्य कुनै पनि समाजमा आतङ्क फैलाउनको निम्ति होइन, तर हाम्रो उद्देश्य छ यो युथ फ्रन्टले भोलिको दिनमा पार्टी हाइकमान्डको निर्देशलाई सिरोपर राखेर जनसेवा गर्ने अनि जनमानसको सेवा गर्ने अनि जातिको उत्थानको निम्ति कार्य गर्ने हामीले एउटा सङ्कल्प लिएका छौँ र हामी एकदमै आशावादी छौँ। र यो कमिटीभित्र जति पनि हाम्रा 13वटा समष्टिका मेम्बरहरू हामीले यहाँ पाएका छौँ, उहाँहरूलाई पनि हामी बडीको तर्फबाट एउटा निवेदन गर्छौँ कि यो युथ फ्रन्ट भित्र रहेर अनुशासित रहेर काम गरिदिने हामी अनुरोध गर्छौँ र हामी पनि प्रतिबद्धता जाहेर गर्छौँ कि आउँदो दिनहरूमा हामी यो युथ फ्रन्टद्वारा हाम्रो GNLF पार्टीलाई दरिलो बनाउनको निम्ति हाइकमान्डको निर्देशलाई सिरोपर गर्दै अनुशासित भएर हामी काम गर्दै लानेछौँ र हाम्रो दार्जिलिङ पहाडका जनमानसहरूको निम्ति कतिवटा सेवाको काम पनि हामी गर्दै जानेछौँ भन्ने प्रतिबद्धता हामी कमिटीको तर्फ म उपसचिव तरुण राईको तर्फबाट जाहेर गर्दछु।
फिलहाल तपाईँलाई अहिले जुन चाहिँ के अरे यो तपाईँको पार्टीबाट एकजना के अरे गोको काइला भन्ने जुन दाजु हुनुहुन्थ्यो युथ प्रेसिडेन्ट होइन, फिलहाल नै तपाईँको 22 मिनट अगाडि उहाँ अहिले गुजे टूमा गयो भन्दैछ, यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर, यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने मैले अस्ति पनि कुरा गर्दै थिएँ, हामी हरियो झन्डाले प्रत्येकलाई हिरो बनाउने काम गरिरहेका छौँ, तर जब हामी हिरो बनाउँछौँ उनीहरूले हामीलाई विश्वासघात गरिरहेको छ। तर कहिले पनि हामी GNLFलाई उनीहरूले विश्वासघात गरे पनि GNLFको जुन एउटा सिद्धान्त छ, जुन एउटा सत्यता छ, त्यो कहिले पनि गरिमा छ, हराएर जाँदैन। तर जसले धोका दिएर गएको छ उनीहरूलाई एक प्रकारले सराप पर्छ। हामी यो किटान गरेर भन्छौँ।
होइन, उनीहरूलाई एउटा सराप पर्छ।
के भोलिको दिनमा उहाँहरू यहाँ आउनु भने फेरि तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ यो कुरालाई?
हामी यो चाहिँ भविष्यमा हामी निर्णय लिने कुरो हो। अहिले नै हामी यो विषयलाई मिडियामा हामी दिन चाहँदैनौँ। भोलिको दिनमा हाम्रो हाइकमान्ड, अघि मैले भने त हाइकमान्डको निर्देशलाई हामी सिरोपर गर्छौँ र हाइकमान्डको निर्देशलाई हामी मानेका हुन्छौँ।